सबैमा नमस्कार, म रामाचार्य बोलेँ। फेरि सन्देशमूलक भिडियो ल्याउने क्रममा अहिले मैले हजुरको लागि खरी जात बाख्राको विशेषताको बारेमा मैले एउटा भिडियो फेरि ल्याउन चाहेँ। मैले बाख्रा पालनको भिडियो, मेरै बाख्रा पालनको भिडियो मैले हजुरलाई धेरै देखाएँ र अहिले यो मैले खरी जात बाख्राको कतिवटा विशेषता छ भनेपछि हजुरलाई आठवटा विशेषता छ यसको। खरी जात बाख्रा मैले जो पालेको छु योभन्दा पहिला पनि हजुरलाई मैले भिडियो देखाइसकेको छु। मेरो युट्युब च्यानलमा @ramacharya97 भनेर गएर त्यहाँ हेर्नुहोला। त्यसमा दानाको बारेमा अथवा चाहिँ बर्सिन घाँसको बारेमा भनेर यस्ता धेरै खुर काट्ने भनेर पनि धेरै भिडियो देखाइरहेको छु। र हजुरलाई मैले अब यो खरी जातको बाख्रामा पाल्नको विशेषताको बारेमा भनेर मैले बताउँदाखेरि खरी जातकोमा चाँडो रोग नलाग्ने एक नम्बरमा, दुई नम्बरमा तराई पहाड जता पनि पाल्न मिल्ने दुई नम्बरमा भयो। तिन नम्बरमा यसका पाठापाठीहरू चाँडै हुर्किने तिन नम्बरमा भयो। त्यस्तै गरेर चार नम्बरमा यो खरी जातका बाख्राले जुन घाँस पनि खाने। त्यसै गरी पाँच नम्बरमा छ पाठापाठीहरू धेरै जन्माउने, अरूको तुलनामा यो खरी जातकाले पाठापाठीहरू धेरै जन्माउने गर्छ, त्यो भन्न चाहेँ यो पाँच नम्बरको। त्यसै गरी हजुरलाई छ नम्बरको यो खरी जातका बाख्राहरू बेचबिखनमा अलिकन सजिलो हुन्छ। यो हजुरलाई बेचबिखनमा सजिलो हुन्छ भनेर मैले भन्न खोजेको किन हो भने अरू बोयरहरू जमुनापारी यस्ता धेरै छन् नि, तिनीहरूमा हजुरलाई तिनीहरू धेरै ठुलो हेभी हुने भएको भएर अलि ठुलो रकम लाग्ने भएको भएर पनि त्यसलाई चाहिँ नि अलि बेच्नको लागि गाह्रो हुन्छ भनेर मैले भन्न खोजेको हो। त्यसै गरी 7 नम्बरमा छ खरी जातका, यसका खरी जातका बोकाहरूको खसीहरूको मासु स्वादिष्ट हुन्छ, अलिकन अरूको तुलनामा यसको स्वादिष्ट हुन्छ। त्यसै गरी 8 नम्बरमा खरी जातका बाख्राहरू एक वर्षमा दुईचोटि ब्याउने गर्छ यसको खरी जातको। यो खरी जात र लोकल भनेको उस्तै उस्तै बुझ्नु होला हजुरले भन्दाखेरि मैले त्यो भन्न चाहेँ। र मैले अहिले हजुरलाई 8वटा यो यसका चाहिने खरी जातका विशेषताहरू भनेर मैले बताउन चाहेँ हजुरलाई। र यसै गरी अब मैले मेरो बाख्रा यो मैले अहिले भिडियो बनाउने क्रममा हजुरलाई मैले बाख्रा पनि अलिकन देखाउने छु। अहिले मसित अलिकन बाख्राहरू कम छ र यहाँ यो घाँस चरन अन्तर्गतको मैले हजुरलाई आएर भिडियो बनाउने भएको भएर यस क्रममा मैले डाले घाँस पनि अहिले हजुरलाई देखाउने छु। र यसमा घाँस क्रममा मैले हजुरलाई यी खुर्पा ल हेर्नुहोस्, म खुदै आफै नै काट्न भनेर मैले अब यो ठुलो डाले घाँस काट्नको लागि भनेर यो खुर्पा ल्याएको र यो मसिनो घाँस काट्नको लागि भनेर मैले यो हँसिया पनि हजुरलाई लिएर आएको छु, मैले देखाउन चाहेँ। त्यसै गरी मैले अब हजुरको लागि यो घाँस ल हेर्नुहोस्, यो घाँस मैले यो घाँस चरी घाँस भन्छ यसलाई। अहिले अब यो बेलामा चरी घाँसलाई यो चरी घाँसको चाहिँ नि हजुरलाई भन्नु पर्दाखेरि ठ्याक्कै यो निपियर र चरी घाँस अहिले यसको चाहिँ नि सिजन यो हो। त्यो भएर मैले यहाँ घाँसहरू धेरै थियो तर मैले खुवाइसकेँ। अहिले अब मसित लास्ट भनेको यो बचेको छ र मैले अब हजुरलाई यो मैले काटेर पनि देखाउन चाहेँ अलिकन। ल हेर्नु, ल हेर्नु, अब यो घाँस मैले यसै गरी मैले यसको बारेमा अझ देखाउन चाहेँ। ल हेर्नु, ल हेर्नु, अब यसै गरी हजुरलाई यो मैले यो चरी अहिले काट्ने बेलामा मैले सबै घाँस यसमा मसिनो घाँस र यसमा सबै घाँस मिसिएर आउने किसिमले मैले काटेर देखाएँ हजुरलाई। यो खुवाउने क्रममा हजुरले पनि अब यो मैले हजुरलाई 8वटा विशेषता बताइसकेँ। खरिजातले जुन घाँस पनि खान्छन् रुचाउँछन् भनेर मैले हजुरलाई भनिसकेँ। त्यही भएर म अब यी अहिले खुद म फिल्डमा अहिले बाख्रासित यहाँ घाँस काट्न आएको मैले हजुरलाई भिडियो देखाएँ मैले यो। ल हेर्नु, त्यही भएर हजुरले पनि अब बाख्राहरू पाल्नुहुन्छ अथवा गाई पाल्नुहुन्छ अथवा भैँसी पाल्नुहुन्छ, जे पाले पनि हजुरले केही न केही व्यवसाय गर्नुहोला भनेर मैले यही सन्देशमूलक भिडियो मार्फत भन्न चाहेँ मैले। त्यसै गरी हजुरलाई मैले अब यहाँ मैले यो यसको बारेमा चरी घाँसको बारेमा देखाएँ र मैले अब हजुरको लागि यो डाले घाँसको बारेमा मैले खुद देखाउने छु। यसै गरी हजुरको लागि त्यही भएर मैले अब हजुरको लागि मैले डाले घाँस।
डाले घाँसको बारेमा अलिकन देखाउन चाहेँ। अब डाले घाँस यो हो। डाले घाँस अन्तर्गतको यो मेरो डाले घाँस यहाँको यो बाख्राको लागि खुवाउन भनेर राखेको यो पर्यो, मिक्स छ। अब यो हजुरलाई मैले देखाएँ, यो डाले घाँस अन्तर्गत हो, हजुरलाई मैले देखाएँ। त्यसै गरी अरू पनि अलिकन म देखाउन चाहन्छु। अब यो बेलामा डाले घाँस र निबेरहरू मिक्स गरेर सबै खुवाउन सक्नुहुन्छ हजुरले पनि। त्यो भएर मैले अलिकन हजुरको लागि अझ डाले घाँसको बारेमा यो डाले घाँस मैले देखाउन चाहेँ हजुरको लागि पनि। ल हेर्नु, अब यो घाँस पनि बाख्राले धेरै रुचाउने भएको भएर यो घाँस हजुरलाई मैले देखाउन चाहेँ। यो छ, यतापट्टि यो छ। यो अब उताबाट मैले काटेर खुवाउने क्रम भन्नाले मैले सुरु गरेको छु। त्यही भएर हजुरलाई मैले अब यसै क्रममा अरू हजुरले यसै गरी अरू पनि अब घाँसको बारेमा हजुरले भिडियो देख्न चाहेमा हजुरले मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला। र यसै गरी अहिले मैले चरी घाँसको बारेमा हजुरलाई मैले देखाएँ। र बाख्रा पाल्नको लागि अब मैले 8वटा खरी जातको बाख्राको विशेषता मैले भनिसकेको छु। त्यसै गरी अब हजुरलाई मैले अहिले मेरा केही बाख्राहरू फर्ममा छन् र अलिकन बाख्रा यहाँ छन्। मैले 3 बाख्रा देखाउन चाहेँ हजुरको लागि। ल हेर्नु, यसै गरी खरी जातको बाख्राहरू ल हेर्नु। अब यो अन्तर्गत अलिकन बाख्राहरू घर छन् र ब्याडे बोका पनि घर छ। त्यो हजुरले मेरो सर्ट भिडियोमा गएर हेर्न सक्नुहुनेछ। त्यो मैले बिक्रीमा अहिले धेरै ठुलो भएको र बिक्रीमा भनेर पनि मैले त्यसलाई त्यहाँ सर्ट भिडियो मेरो युट्युब च्यानलमा गएर हेर्नु भने हेर्न सक्नुहुनेछ। त्यो भएर अहिले अलिकन यो बर्खाको सिजन भएर बाख्राहरू अलिकन कम छन् मेरा। ल मैले त्यो पनि भन्न चाहेँ। ल हेर्नु, यसै गरी ल हेर्नु होला। र हजुरले कुनै पनि व्यवसाय अथवा बाख्रा पालन अथवा पशुपालन जुनै कुनै पनि व्यवसाय गरे थोरैबाट सुरु गर्नुहोला र खाली नबस्नुहोला, केही न केही गरेको हुनुपर्छ, केही गर्नुहोला भनेर मैले सन्देश दिन चाहेँ। मैले हजुरलाई यो मेरै बाख्रा घाँस खुवाउने भनेर मैले यहाँ चरनको लागि राखेको एरिया पनि हजुरको लागि अलिकति देखाउन चाहेँ। यो अब तराई एरिया, तराई बेल्ट भएको भएर पहाड एरियामा धेरै जस्तो डाले घाँस हुन्छ र यहाँ अब यो खरी जातको बाख्राहरूलाई यो घाँस खुवाउनको लागि पनि खाने भएको भएर मैले खुल्लै राखेको छु। ल हेर्नु, मैले यो देखाउन चाहेँ हजुरलाई। ल हेर्नु, यसै गरी अब हजुरको लागि मैले यो अब मेरो बाख्राहरूको लागि चर्नको लागि भनेर मैले यो क्षेत्र मैले खाली राखेको छु। ल हेर्नु, ल हेर्नु, यसै गरी अब हजुरको लागि यसै गरी अब मेरो युट्युब च्यानलमा गएर हजुरले सन्देशमूलकहरू भिडियोहरू धेरै छन्, अथवा गाई पालन, भैँसी पालन, कुखुरा पालन जे सम्बन्धी भने पनि मैले यो मेरै आफ्नै मैले केही बाख्राहरू फार्म नै मैले अथवा पाले बनाएर मैले नै आफ्नो गोठको संरचनाहरू पनि मैले पहिला देखाइसकेको छु। पालेको भएर हजुरलाई मैले यो अलिकन यसको बारेमा पनि म स्वयं अहिले काम गर्न आएको भएर यसमा पनि अलिकन हजुरमा सन्देश जाओस् भनेर मैले देखाउन खोजेको। र भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियो मैले अन्त गर्छु र फेरि सन्देशमूलक भिडियो मैले ल्याउने छु भन्दै अहिले म बिदा हुन चाहन्छु। हस्त नमस्कार।